हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि आजको यो नयाँ श्रृङ्खलामा। आज आइतबार असारको मेबी आज 14 होला, 14 गते अथवा 15 गते, एक्ज्याक्टली थाहा भएन, छुट्टी थियो। सो आज चाहिँ हामी जान लाग्छौँ नुवाकोटमा रहेको छहरे झरना, अर्थात् यसलाई एकदम फेमस लौके झरना भनेर पनि चिनिन्छ। अनि असारको समय छ, पानी होला भन्ने हिसाबले हामी आज जाँदैछौँ सुदीप र म। अनि अब बाटोहरू त गुगल म्यापले देखाइहाल्छ मजाले होइन, तैपनि हामी यहाँबाट थोरै अगाडि आइसकेपछि यो नारायण गोपाल चोक अर्थात् महाराजगञ्जबाट हामी अगाडि बढ्दैछौँ र सामाखुसीबाट हामी टोखा हुँदै अगाडि बढ्छौँ सामाखुसी चोकबाट। लास्ट टाइम हामी उता सिम्बा फल्स गएपछि कतै गएका थिएनौँ। त्यो सिम्बा फल्स जाँदाखेरि एउटा भिडियो मेरो एरर आएको थियो, किनभने त्यो बेलामा मेरो माइक राम्रोसँग काम गरिरहेको थिएन। सो त्यो भिडियो खासै राम्रो हुन सकेन। आज चाहिँ हामी एकदमै रमाइलो भिडियो बनाउने कोसिस गर्नेछौँ। सुदीप यहाँबाट भित्र हो? चिल यहाँबाट भित्र हो? अगाडि है, बाटो एक्ज्याक्टली थाहा छैन। सो अलि अगाडिबाट सामाखुसी चोकबाट हामी अगाडि बढ्छौँ। यहाँ चाहिँ एकदमै भिडभाड छ। अहिले लगभग 11 बजिसकेको छ र हामी घरबाट निस्किँदाखेरि 10:30 अथवा 10:35 10:40 यस्तै कति भएको थियो। अहिले हामी यो हाइवे, मेन हाइवेबाट अगाडि बढ्दैछौँ। अनि अब आजको मौसम हेर्ने हो भने खासै घाम लागिसकेको छैन, सो अलि शीतल शीतल छ। माथि हेर्दाखेरि चाहिँ अझै पनि रमाइलो हुन्छ भन्ने मलाई लागिरहेछ। मौसमले साथ दिइरहेको छ। प्रायः जसो हामी घुम्न निस्किँदाखेरि चाहिँ साथ दिन्छ मौसमले। अनि त्यसपछि आज मलाई जहाँसम्म लाग्छ पानी पर्छ होला। सो पानी पर्ने एक्सपेक्टेसन पनि छ। सो पानी पऱ्यो भने चाहिँ will have more fun जस्तो लाग्छ, किनभने त्यो बेलामा मनसुनको जुन एउटा देखिन्छ नि ब्युटिफुल टाइम, त्यो चाहिँ हामीले हेर्न पाउँछौँ। So let's see how it goes. अति धेरै बोक्या हो यो ट्रकले नि। सो बाटोमा हिँड्दाखेरि सकेसम्म त होइन, ट्राफिक रुल्स फलो गर्नै पर्छ सबैजनाले। झन् अब अहिले त ट्राफिक नियमको नयाँ विधेयक पारित हुन लाग्छ, जसमा चाहिँ एकदमै एकदमै माथिल्लो लेभलमा गएर कस्टहरू होइन, खर्चहरू, खर्च के भन्ने जरिवाना बढाइदिएको छ। सो एकदम केयरफुल भएर चलाउनु पर्छ सबैजनाले। अब म त प्राय नै एकदमै केयरफुल भएर चलाउँछु, स्पिड पनि चलाउँदिनँ। सकेसम्म मजाले ट्राफिक रुल्सको पालना गरेर नै अगाडि बढ्छु म। सो तपाईँहरूलाई पनि अगाडि बढ्नु। एकदम खतरा आवाज आइरहेछ है। यो के पो जाति हो, यो स्कुटरको नाम पनि बिर्स्यो, एप्रिला हो क्या अरे। आम्मामामा बबाल। अब यो पाइँदैन क्या अरे कानुनी रूपमा, तैपनि they are having fun. यसमा हामीले के गर्ने होइन, आजकल भिडियो खिचेर राखिदिने चलन पनि छ, म नि राखिदिउँ क्या हो त्यो क्या, जस्ट किडिङ है साथीहरू। बसहरूको टाउको निक्लिन्छ यसरी टक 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 1 2 3। अनि यसरी चाहिँ खासमा कुदाउनु नहुने हो, तर अब कुदाउँछन् सबैजनाले। यसलाई के भन्ने, हामी यहाँबाट राइट लाग्छौँ है त। ग्रान्डी इन्टरनेसनल हस्पिटलको ठुलो बोर्ड छ यहाँ, बोर्डलाई छोड्दै हामी अगाडि बढ्छौँ। अब यहाँबाट हामी टोखा निस्किन्छौँ। टोखाबाट चाहिँ मलाई पनि थाहा छैन, एकचोटि पहिला धेरै पहिला इनड्राइभ गर्दाखेरि चाहिँ कहिलेकाहीँ टोखा पनि पर्थ्यो। सो टोखाबाट हामी अगाडि बढ्छौँ। यो बाटो हुँदै हामी सबैजना लौके झरना अर्थात् छहरे झरना र त्यहाँनिर अरू झरनाहरू पनि छ अरे, गुर्जे खै के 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 झरनाहरू छ। स्टिल अब त्यो ठाउँ चाहिँ नगएको भएर मलाई त्यति धेरै थाहा चाहिँ छैन। स्टिल हामीले काठमाडौँको कोलाहल, व्यस्त सडक, व्यस्त जीवन छोडेका छैनौँ। आज खासमा आइतबार बिदा भए तापनि मान्छेहरूको घुइँचो, मान्छेहरूको चाप चाहिँ एउटै छ। यहाँनिर केही चिजको कमी मैले देखेको छैन।
बाघेको प्रमोसन हुँदैछ।
हो र? कसले भने? रुपेशले हो? ल बधाई छ त्यसलाई। भर्खरै भर्खरै नयाँ कुरा पत्ता लाग्यो, हाम्रो साथी रुपेश को मेसेज आइरहेको छ। सो उसले चाहिँ प्रमोसन पाउँदैछ। कङ्ग्रेचुलेसन्स बागदाई, हाम्रो परम मित्र दोस्ती।
स्कुलदेखि र हालसम्म पनि हामी साथी छौँ। उसको चाहिँ प्रमोसन हुन लागेको छ। So congratulations Rupesh. So Tokha सिधा हो, टोखाबाट हामी सिधा अगाडि यहीँबाट हो। ए ल ठिक छ, गल्ती भएन छ। म यहाँ एकचोटि इनड्राइभ परेको थियो यार। सो टोखा गेटबाट हामी सिधा अगाडि बढ्यौँ र जाँदैछौँ। यो टोखा पुरानो बस्ती एकदमै र तेलको लागि फेमस नेपालमा टोखा भन्ने ठाउँ। ए खोकना तेल हो, टोखा त चाकुको लागि फेमस हो। So sorry. So this place is famous for sweet चिज जसलाई हामी चाकु भनेर चिन्छौँ। यो ठाउँ चाकुको लागि एकदमै फेमस ठाउँ रहेको छ र यो पुरानो नेवारी बस्ती पनि हो। ओके, सो यहाँबाट हामी लेफ्ट जान्छौँ। यहाँनिर ऊ पनि छ लेखिया, गुहेश्वरी, हात्तीगौडा, झोर तल होइन त। एकदमै कम सरासर मस्ती हुन्छ। बिस्तारै चलाउनु साथी, ट्राफिकको गस्ती हुन्छ। So without wasting time, we will move towards our destination, today's destination, that is Chahare Jharna or Lauke Jharna, and we will try to create memories that is very important for freshness of life. So यहाँबाट लेफ्ट हामी जान्छौँ, यताबाट यता राइट नगइकन लेफ्ट लाग्छौँ र लेफ्टबाट हामी जान्छौँ अगाडि। सो नझुक्किनु होला, हामी लेफ्ट भएर लाग्नुपर्छ, त्यो सिधा नगइकन। अब हामी बस्ती छोड्नेवाला छौँ र बस्ती छोडिसकेपछिको आनन्द होइन, कोलाहलबाट छोडेको आनन्द त्यो छुट्टै छ। So we will rejoice that moment also. So बाटो कन्फ्युजन हुने भनेको यति यति नै होला। सो अहिले थोरै हो अफरोड आइपुग्यो त, आइच यति चाँडै, ओ my God. ठिक छ, सो यो अफरोड त छैन, यसलाई के अफरोड भन्नु होइन, यो ग्राभेल बाटो हो। सो ग्राभेल बाटोमा कुदाउँदाखेरि पनि अलिकति नयाँ नयाँ साथीहरूले कुदाउनुहुन्छ, उहाँहरूले पनि होस गर्नुहोला। यहाँ यस्तोमा चाहिँ सकेसम्म हामीले अगाडिको ब्रेकहरू लगाउनु हुँदैन होइन, पछाडिको ब्रेकले काम चलाउनुपर्छ, किनभने चिप्लिन सक्छ। यहाँ चिप्ले एट। अब सिधै हो नि त यस्तै बाटो सरर त्यहीँ गएर जोड्छ क्या यो बाटो, अघिको छोडे बाटो, उतै अघि हामीले छोडेको थियो नि माथि बाटो, लेफ्ट आयो नि, अँ लेफ्ट होला होइन, त्यही बाटो आयो देखि। सो त्यहीँबाट नि सिधै आएको हुन्थ्यो होला हौ, अलिकति घुमियो। सो म्यापले हामीलाई थोरै घुमाइदियो, किनभने गुगल आन्टी हो, घुमाउनै पर्यो, नघुमिकन त के। सो त्यहीबाट आयो नि केही फरक नपर्ने रहेछ गाइस साथीहरू। गाउँघरमा चाहिँ किन मान्छेहरूले हेलमेट लाउँदैन क्या, मलाई अचम्म लागेको कुरा के भन्दाखेरि हाम्रो बालबच्चाहरूले पनि त्यही सिक्छ नि त होइन, देख्छ, कुदाइरहेको देख्छ, अब हेलमेट नलाइकन, अनि हेलमेट नलाइकन कुदाउनु भनेको त रुल्स फलो नगरे हो नि त। सो सानै बच्चा बेलादेखि हामीले यो सानसानो कुराहरू पनि अलिकति याद गऱ्यो भने होइन, बच्चाहरूले पनि त्यही सिक्छ नि त। यसो ल अब हेलमेट लाउनुपर्छ जहाँसुकै, सानो थोरै अगाडि मात्र जानु किन नहोस्, त्यो त बुझ्छ नि त। सो घरबाट नै हामीले राम्रो शिक्षा दिइरहेका हुँदैनौँ भन्ने मलाई लाग्छ। सो सबैजनाले एउटा राम्रो नागरिक बनाउनु छ बालबच्चाहरूलाई भने घरमा पनि यता सानसानो कुराहरू चाहिँ हामीले होस गर्नुपर्छ जस्तो लाग्छ मलाई। कहाँ कहाँ पुग्दो रहेछ यहाँबाट, गाडीहरू पनि सानो सानो आइरहेको रहेछ। अब हामी शिवपुरी राष्ट्रिय निकुञ्जतिर छिर्यौँ जस्तो लागिरहेछ मलाई चाहिँ यसो हेर्दाखेरि, बट not yet fixed. अब चिसो है, चिसो फिल भयो क्या। अब हामी शिवपुरी नेसनल पार्कमा छिर्या हो अब। यो नेसनल पार्कभित्र पर्दैन? I mean त्यही छेउछाउ। बाटो अहिलेसम्म गतिलै छ। धार्मिक सांस्कृतिक सुन्दर टोखा नगरपालिका।
बल्ल सुरु भयो र टोखा त हामीले उतै देखेको। कि भिजिट गर्नुभएकोमा thank you भने सायद टोखा नगरपालिका सकियो, सीमा समाप्त भएर हामी अर्को कुनै गाउँपालिका वा नगरपालिका आइपुग्या हो कि भन्ने मलाई फिल भइरह, बट स्टिल not fixed. ओ हो हो हो, बिस्तारै यहाँ त चलो। माथि आइपुग्यो दाइ, माथि दुप्चेश्वर महादेव पनि यतैबाट रहेछ नि त। 52 किलोमिटर देखाएर छ। नुवाकोटमै त पर्ने भयो नि सबै होइन। दुप्चेश्वर चाहिँ हामी आज जाँदैनौँ होला, हामी पुग्न चाहिँ लौके झरनासम्म पुग्ने हो। यो जङ्गलको बास्नै छुट्टै आउने यार, शिवपुरी पुग्ने बाटो चाहिँ ठिक छ, एकदमै रमाइलो छ, केही छैन, बाटो अप्ठ्यारो पनि छैन, सबै पिचै पिच छ, पिच नभएको ठाउँमा यस्तो ढलान छ। So no worries to go if you are coming from here or anywhere होइन। भ्यालीबाट आउँदैन भने चाहिँ गुगल म्याप एकचोटि सर्लक्क हेरिहाल्नु, त्यसपछि लगाएर टोखा जाने बाटो सोध्दै अथवा चाहिँ सामाखुसी चोकबाट सिधा मस्त अगाडि बढिहाल्नु, त्यसपछि त्यहाँबाट गुटुङटुङ सिधा आए हुन्छ। यो बाटो खासमा अन्तिम बिन्दु कहाँ रहेछ? गाडीमा लेखा हुन्छ एकचोटि हेरौँ न, यो कहाँ पुग्ने रहेछ क्या यो बाटो? नुवाकोट मात्रै हो र? त्यही त। ओके, सो अहिले चाहिँ हामी यो गुरुङ गाउँबाट थोरै अगाडि आइसक्यौँ। त्यो जुन बाटोबाट हामीले स्टप गरेको थियौँ त्यहाँबाट चाहिँ सिधा ओह्रालै ओह्रालो आइसकेपछि गुरुङ गाउँ आउँदो रहेछ र गुरुङ गाउँबाट हामी अहिले सडकको तल झर्दैछौँ। अनि यो ब्युटिफुल सिनारियो देखाइदिउँ भनेर चाहिँ मैले सानो झर्ना यहाँ पनि रहेछ, झन् देखाइदिउँ भनेर यसो होइन क्यामेरा अन गरेर मैले तेर्साइरहेको छु। सो यो बाटो नाइस नै छ अहिलेसम्म, there is nothing to say, it is going good होइन, आनन्दकै बाटो छ। अब झन् जाउँ, त्यो ठाउँ कति रमाइलो होला। अब त्यहाँनिर पानीको फ्लो के कस्तो छ भन्ने कुरा हो, किन अहिले पानी परेको हुनुपर्छ यतातिर, उतातिर नपरे पनि पानी त, किनभने मनसुन सुरु भइसक्यो। सर्लक्क बिस्तारै बाटो पनि एकदमै आनन्द खालको छ अहिले चाहिँ, एन्ड I am happy. अलिकति घुमाउरो चाहिँ रहेछ यहाँ। Let's go guys. So नयाँ नयाँ ठाउँ घुम्न र नयाँ नयाँ ठाउँ जान चाहिँ एकदम मन लाग्छ, किनभने केही न केही नयाँ चिज देखिन्छ, नयाँ चिज नयाँ ठाउँ झन् होइन, एकदम आनन्दको फिल हुन्छ। यो बिदाको बेलामा घरैमा बस्नुभन्दा यसो नजिकै होइन, काठमाडौँ वरिपरि कुनै ठाउँ छ भने त्यसलाई चाहिँ घुम्नुपर्छ भनेर नै हामी अगाडि बढिरह। सो बढ्न पनि त्यसरी अगाडि बढ्दैछु। बाटो चाहिँ स्टिल it is wow, हल्का खाल्डाङखुल्डुङ खाल्डाङखुल्डुङ जस्तो छ, but it's okay to be so. रोकिदिउँ एकछिन। ओके, सो एकदमै घुमाउरो भएको कारणले गर्दाखेरि एकछिन मैले रोकेँ, किनभने बसलाई टर्निङ ठुलो चाहिन्छ। सो मैले रोकेर अब अगाडि बढ्दैछु। अब ठाउँहरू कुन कुन कहाँ छ खासै थाहा छैन। अब यो नुवाकोट जिल्ला पर्दो रहेछ, नुवाकोटमा बस्ने साथीहरूलाई थाहा हुनसक्छ। चाँडै गएर चाँडै फर्किन सकिने ठाउँ रहेछ यो झरना, लौके झरना। सो गाइज हामी पुग्न लाग्यौँ, अब खासै टाढा छैन। यहाँबाट हामी लगभग लगभग अब एकैछिन पुग्छौँ। कहाँनिर मैले युट्युब बोर्ड देखाएको थिएँ बाटो, ओहो यही जस्तो छ। एकचोटि हेर्छु, छहरे झरना, यही होला। यहीँबाट हामी माथि जाउँ। बाटो माथिसम्म युट्युबमा हेर्दाखेरि चाहिँ यस्तै थियो। सो यो बाटो लगभग लगभग नछोडिकन हामी गयौँ भने पुग्न सकिन्छ। बाटो चाहिँ लगभग लगभग ठिकै छ। ओहो हो।
ओके, सो यो बाटो छोड्दै नछोडिकन हामी माथि गयो भने मजाले झर्ना पुग्न सक्छौँ जस्तो लाग्छ। सी है त, यहाँ घाम लागिसकेको छ अनि यहाँनिरबाट चाहिँ मोस्ट अफ the people चाहिँ झुक्किनुहुन्छ। सो यहाँबाट म तपाईँहरूलाई बाटो कसरी जाने भनेर देखाइदिन्छु। मोस्ट अफ the चाहिँ यहाँबाट जानुहुन्छ, यताबाट, बट यता होइन, यता जाने। सो यहाँबाट यसरी जान सक्नुहुन्छ। सो यहाँबाट चाहिँ मजाको अफरोड छ बाटो, अलिकति अप्ठ्यारो छ, but you can go slowly. यो बाटो नछोडिकन जानुभयो भने तपाईँहरू मजाले लौके झर्ना पुग्न सक्नुहुन्छ। अलिकति अप्ठ्यारो छ, not much more far है। हेर्नुहोस्, बाटो अलिक अप्ठ्यारो छ, but those are coming who have good skill र क्या खासै गाह्रो छैन। So you can go like this. यो बाटो छोड्दै नछोडिकन जानु होला, मजाले पुगिन्छ है त गाइस।
ल, करिब अहिले 12:30 बज्यो अनि 10:30, 2 घन्टामा हामी यहाँ लौके झर्ना पुगिसकेका छौँ लगभग लगभग। त्यहाँनिर बाइक पार्क गर्ने ठाउँ छ, बाइक पार्क गरिसकेपछि हामी यहाँ अगाडि बढ्दैछौँ। सानो सहरे झर्ना तथा ठुलो सहरे झर्ना, जसलाई लौके झर्ना भनेर पनि चिनिन्छ। चेपुरी गाउँपालिका वडा नम्बर 8 वडा अध्यक्ष श्री केशव प्रसाद रिजालज्यूबाट शिलान्यासले। ल जाउँ जाउँ, के हो त्यो? चल चल, यही हो झर्ना होइन र?
अगाडि देखाउँछु।
बाटो यस्तो छ, अगाडि छ झर्ना, हामी झर्ना जाँदैछौँ। एउटा मात्रै त्यहाँनिर स्कुटी छ, मान्छेहरूको खासै छैन जस्तो नि आज। So let's go. हमारा मोडेल मोडेल जुन ठाउँबाट सानो पनि छैन झर्ना। चल, झर्ना चाहिँ दुईवटा छ। सो हामी पहिला माथिको झर्ना जान्छौँ अनि त्यसपछि तलको झर्ना जाउँला। अझै पनि आइपुग्ने बेला भएको छैन जस्तो लाग्यो झर्ना, पानी फ्लो खासै छैन जस्तो लागिरहेछ, त्यही पनि let's go. ऊ त्यहाँ तल झर्ना, ऊ ए पानी नै रहेनछ। बिबाट सम्मेदार उच्चर गम्भीर झर्ना लौके।
बिचरा।
ए हामी दुवैजना बिचरा झरनामा रमाउन आएका थियौँ, तर झरनाले ए प्र्याङ्क। तैँले कहिलेको पोस्ट हेरेको थियो त्यो? अलिकति अगाडि आइसकेपछि माथिबाट पसिना हल्का आइसक्यो अनि सानो झरना हामी पुग्न लाग्यौँ है त। धारा उच्चर, यो त सबैभन्दा गम्भीर। सो पानी त खासै छैन रहेछ, मैले गीत गाए जस्तै झर्ना भएछ। भिबर ओला सम्बेधारा ओचरा ऊ झरना यसलाई गम्भीर ऊ ला रे, यो सानो झरना रे, तर पानी चाहिँ छैन। So if your guys coming, पानी परेछ कि छैन भनेर विचार गरेर आउनु होला, होइन भने एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ। हेर, पानी पर्यो भए कति आनन्द हुन्थ्यो होला। राम राम राम, हेर। ओहो हो सर, के छ सर? ल होइन त, पानी अलिक छैन पानी, तैपनि बस्छौँ हामी एकछिन यहाँ है।
के सोचेथे जिन्दगीमा के के भयो आज, जम्मा दुईजना लौके झरनामा गर्नु गर्यो बलराम पानी नपारेर।
दुनियाँलाई ढाँटेर ला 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 ला। तिमीलाई भन्दा मान्दिन सरम, मान्दिन सरम, इन्द्रले पानी पारेन मैले के गरम, गर्नु गर्यो झरना सानो भएर। टिङ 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 टिङ। जाउँ, कहाँनिर छ भने बस्ने ठाउँ हुन्छ, त्यतिले काम चलाउँ। हामी यहाँनिर तल जान्छौँ, because तल अलिकति त्यहाँ बस्ने ठाउँ छ। Because of that reason हामी जान्छौँ। जाउँ हिँड। This is overall view. Very very झ्याउ। आइ चिप्लेर। सोचे जस्तो कहिले हुन्न रहेछ साथीहरू। ल झर्ना सुकिरहेछ, अब हाम्रो मन पनि सुको, भिज्न नि मन लागेन है। अब यहाँबाट हामी तल झर्ना जान्छौँ, अनि त्यसपछि सायद हामी फर्किन्छौँ नै होला है। एक्सपेक्टेसन भर्सेस रियालिटीको सामना गरिसकेपछि फेरि हामी तल जाँदैछौँ अर्को एक्सपेक्टेसन भर्सेस रियालिटी फिल गर्नको लागि। ए तपाईँहरू पनि यस्तै खालको फिल गर्न चाहनुहुन्छ भने अहिले तपाईँहरू यो झर्ना आउन सक्नुहुन्छ, राम्रोसँग आउनुहोस् है। माथिको झर्नाको अपार चपलतापछि अब हामी तलको झर्ना पनि जाँदैछौँ। यहाँका स्थानीय व्यक्तिहरूका अनुसार आजको यो झर्ना सुक्नुको मुख्य कारण भनेको चाहिँ पानी नपरेर हो र पानी नपरेको कारणले गर्दाखेरि खेतबारीमा सिँचाइ गर्नका लागि चाहिँ यहाँबाट पानी लगेको भन्ने कुरा जानकारीमा आएको छ। त्यही पनि हामी यहाँसम्म आइसकेका छौँ। त्यो सानो झर्ना पानी बगेको छ कि धारा बगेको छ कि गएर आउँछ है त।
ल विरक्त लाग्दो जिन्दगीमा ऊ त्यो पर झर्नामा झर्नै छैन रे है, त्यसैले पानी छैन, त्यसैले त्यहाँ नगइकन हामी अब फर्किन्छौँ जमिन।
झर्ना छ, पानी छैन, यो बाघेले सरापे हो यो।
हो पक्का त भन्दै त बाघेलाई के
बाघे पख्न त नछ्यास्ने
त हिरो भइस आजबाट त ठुलो भइस त भयो नि त, ठुलो भइस त।
त्यहाँ चाहिँ हामीले नजाने निर्णय गऱ्यौँ किनभने झर्नामा पानी नै छैन। सो त्यहाँसम्म गएर बेकारमा टाइम वेस्ट गर्नुभन्दा we are moving towards घर। फेरि गएर फुटसल हान्नुपर्छ, झ्याम झ्याम। See you.